तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा तपाईँको साथमा छ। आज एउटा यस्तो विषय छ जुन विषय हामीले सुन्दै आएको विषय, हाँसो र आँसु जीवनसँग जोडिएको विषय हो। तर आज आँसुको कुरा गर्छु। आँसुको महत्त्व ठुलो छ भनिन्छ नि, मोतीका दाना झारी बिलौना नगर भनिन्छ नि। मोतीका दाना सरह मूल्यवान हुन्छन् मानवका आँसुहरू, तर यी आँसु कहिलेकाहीँ अनायासै खेरै जान्छन्। तर कहिलेकाहीँ कसैले यसरी चित्त दुखाउँछ नि, मानिसको चित्त दुखेपछि बरबर्ती बलिन्द्र धारा आँसु भनिन्छ। हो, यो बलिन्द्र धारा आँसु झर्न थाल्छ। अब जीवनमा कसैलाई तपाईँले धोका दिनुभयो, अपशब्द बोल्नुभयो, व्यवहार राम्रो गर्नु भएन, अपमान गर्नुभयो, धोकाधडी गर्नुभयो, हडप्नुभयो जमिन, यस्ता प्रकृतिले कसैलाई तपाईँले बेसरी दुःख दिनुभयो भने त्यो व्यक्तिको आँसु झर्छ। जब जब व्यक्तिको आँसु चित्त दुखाएर झर्छ, सम्झनुहोस् कि व्यक्तिको आँसु लाग्छ भनिन्छ नि, श्राप लाग्छ। हो, यो श्राप लाग्छ। जीवनमा तपाईँ अति यो व्यभिचार गर्दै हिँड्नुभयो, खराब कर्महरू गर्दै जानुभयो र अरू परिवारलाई, अरू व्यक्तिलाई तपाईँले धेरै दुःख दिनुभयो। तपाईँको उत्पीडन सहन नसकेर, तपाईँको हिंसा सहन नसकेर जब मानिस भक्कानो छोडेर रुन्छ, तपाईँलाई सराप्न थाल्छ, बलिन्द्र धारा आँसु बगाउन थाल्छ। जब मानिसको अति चित्त दुख्छ नि, यो माया प्रेममा पनि हुन्छ। एउटी प्रेमिकालाई कुनै प्रेमीले धोका दियो, अब चित्त दुख्छ किनभने जीवन सम्झिएको हुन्छ आफ्नो प्रेमीलाई, तर बिचैमा घात गर्दाखेरि ती घातले, ती कुठारा घातले मन पोल्छ र आँसु बरबरी आउँछ। हो, यसरी आँसु आउँदा र सरापिरहँदा त्यो व्यक्तिलाई सराप लाग्छ, किनभने ईश्वर छ माथि। ईश्वरले सबैलाई एउटै नजरले हेरेको हुन्छ, ईश्वरका सन्तानका रूपमा मान्छौँ हामी। त्यसैले पनि अब त्यो आँसु व्यक्तिलाई लाग्यो भनिन्छ नि, कर्मको फल, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ। तपाईँ भित्तामा बल हान्नुहोस् त बेसरी, जति बेसरी हान्नुभयो त्यति बेसरी त्यो बल फर्किन्छ। हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। बुझ्नु होला है, तपाईँले कसैलाई रुवाउनुहुन्छ भने त्यो आँसुले एक दिन तपाईँलाई पोल्छ पोल्छ, पश्चातापको भुमरीमा तपाईँ पर्नै पर्छ। त्यसैले आज बताउन खोजेको कुरा, कसैको आँसु लाग्यो भने जीवन यसरी बर्बाद हुन्छ। बुझ्नु होला, कसरी बर्बाद हुन्छ त? आँसु लाग्यो भनेर कसरी थाहा पाउने त? र यदि कसैको आँसु लागेकै रहेछ, कसैको श्राप लागेकै रहेछ भने तपाईँ बर्बाद हुन थाल्नुहुन्छ। अब त्यो बर्बादीबाट उन्मुक्तिका लागि उपायहरू पनि छन्, उपाय पनि म दिन्छु। जीवनमा भुलेर पनि कसैको चित्त नदुखाउनुहोस्। यति बुझ्नुहोस् कि तपाईँको घरमा आएको आगन्तुक, पाहुना, भिक्षु, योगी, जोगी जो कसै होस् अथवा मार्केटिङ गर्दै सामान बेच्न आउने होस्, कुनै पनि व्यक्ति तपाईँको कारणले तपाईँको घर समक्ष, तपाईँको दैलो समक्ष आइपुगेको व्यक्ति तपाईँको कारणले चित्त दुखाएर आँसु झार्दै तपाईँको घरबाट निस्किन्छ भने सुन्नुहोस्, बर्बादी सुरु भयो तपाईँको। त्यसैले पनि आफ्नो घर समक्ष आएका व्यक्ति, तपाईँसँग जीवनमा जोडिएका व्यक्ति कसैको पनि चित्त नदुखाउनुहोस्। होला आफसे आफ कोही शत्रु बन्लान्, त्यो आफ्नो नाममा छ, तर तपाईँको कर्मद्वारा, तपाईँको व्यवहारद्वारा कसैको पनि आँसु नझरोस्, कसैको पनि चित्त नदुखाउनुहोस्। आँसु लाग्छ। अझ किन्नरलाई तपाईँले दुःख दिनुभयो भने किन्नरको आँसु त चाँडै लाग्छ यो कलियुगमा। किन्नर भनेको के हो भनेर धेरै प्रश्न गर्नुभयो मैले अरू भिडियोहरूमा पनि राख्दा। किन्नर भनेको न पुरुष न महिला, तेस्रो लिङ्गी, तेस्रो लिङ्गीलाई किन्नर भनिन्छ। यदि किन्नरले श्राप दियो भने तपाईँलाई किन्नरको आँसु लाग्छ, बुझ्नु होला, चाँडै लाग्छ, अरूको पनि लाग्छ तर किन्नरको चाँडो लाग्छ, बुझ्नु होला है। आज बताउन खोजेको विषय भनेको कसैको आँसु लाग्यो भने जीवन कसरी बर्बाद हुन्छ त, त्यो कुरा बताउँदैछु। जे रोप्यो त्यही फल्ने हो, बुझ्नु होला। कागतीको बोट रोपेर भोगटे कहिले पनि फल्दैन, जे रोपियो त्यही फल्ने हो भनेको तपाईँले जस्तो कर्म गर्यो परिणाम त्यस्तै आउने हो। अनि तपाईँले के कर्म गर्नुहुन्छ त्यसमा तपाईँको जीवन कस्तो रहन्छ त्यसमा डिपेन्ड रहन्छ। सुन्तलाको बोट रोप्ने र भोगटे फलोस् भनेर आश गर्ने गर्नुभयो भने त्यो कहिले पनि सम्भव हुँदैन। दुध खायो भने दुधले आफ्नो प्रतिक्रिया तपाईँको शरीरमा देखाउँछ, स्वास्थ्य राम्रो बनाउँदै लान्छ, बुद्धि विवेक राम्रो हुँदै जान्छ। तर तपाईँले मदिरा पिउनुभयो भने मदिराले आफ्नो असर गर्छ। भनेपछि तपाईँले जे गर्नुभयो, जे खानुभयो, जस्तो सोच्नुभयो, जसलाई जस्तो व्यवहार गर्नुभयो, प्रतिक्रिया त्यस्तै आउँछ। एउटा डाँडोमा गएर राम भन्नुभयो, रामै फर्किन्छ, रावण भन्नुभयो रावणै फर्किन्छ। भन्नुको अर्थ तपाईले के फ्याँक्ने हो जीवनमा, तपाईको क्रिया के हुन्छ त्यसैको प्रतिक्रिया आउने हो। बुझ्नु होला, जीवन भनेको यही हो। त्यसैले पनि पछि पछुताउनुभन्दा तपाईले व्यवहार गर्दा, काम गर्दा अरूको चित्त नदुखोस्, अरूलाई अत्याचार नगर्नुहोस्, व्यभिचार नगर्नुहोस्, सामन्ती नभन्नुहोस्। बुझ्नु होला है। अब यदि तपाईले त्यसो गर्नुभयो, कसैको आँसु तपाईलाई लागेको छ, कसैको श्राप तपाईलाई लागेको छ, चित्त नमजाले दुखाउनु भएको छ, अब तपाईलाई समस्याहरू के के आउँछन् त बुझ्नुहोला। सबैभन्दा पहिलो किन्नरलाई तपाईले रुवाउनु भयो भने किन्नरको आँसु चाँडो लाग्छ। त्यसपछि महिलालाई रुवाउनु भयो भने महिलाको आँसु चाँडो लाग्छ। शारीरिक अपाङ्गता भएका व्यक्ति, दुखी गरिबलाई रुवाउनु भयो भने चाँडो आँसु लाग्छ र वृद्ध वृद्धालाई रुवाउनु भयो भने चाँडै आँसु लाग्छ। बुझ्नु होला है। यो सामान्य लाग्न सक्छ, होइन जस्तो लाग्न सक्छ, किनभने यो संसार जीवन सिस्टमले चलेको छ। सिस्टमले तपाईँलाई हान्ने हो फर्केर, जे गर्यो त्यसैको परिणाम। अब के के देखिन्छन् त सङ्केतहरू आँसु लागेको बुझ्नु। तपाईँको रातको निन्द्रा हराम हुन थाल्छ अचानक। राम्रो निन्द्रा लागिरहेको थियो, अचानक निन्द्रा लाग्न छोड्यो, छटपटी खटपटी बेचैनी डाहा औडाहा हुन थाल्यो, पटक्कै निन्द्रा लागेन, दुनियाँ सुतेको छ, तपाईँ छटपटाउनुहुन्छ, ओल्लो छेउ पल्लो छेउ, ओल्लो भित्ता पल्लो भित्ता, मुटु गाँठो परेर आउँछ, ढक्क ढुङ्गा राखेको हुन्छ, अनि ढुङ्गा राखेको त हुँदैन तर ढुङ्गा राखे जस्तो लाग्छ, मुटुमा गाह्रो हुन्छ, श्वास प्रश्वास गाह्रो हुन्छ, ऐँठन भए जस्तो हुन्छ, अनि दायाँ बायाँ छटपटाउनु सिवाय केही उपाय रहँदैन तपाईँको। पहिलो यो सङ्केत दिइसक्छ है, कसैको आँसु लाग्यो भने बुझ्नु होला। र अर्को, अचानक रोगले च्याप्न थाल्छ, सिम्टमै नदिकन। अब सामान्य रूपमा रोग लाग्दा त सिम्टम दिन्छ अनि रोग लाग्छ, सिम्टमै नदिकन अचानक रोगले सताउन थाल्छ, तपाईँको शरीर जीर्ण बन्दै जान्छ, परिवारमा अचानक कलह सृजना आउन थाल्छ, एकदम कलह, राम्रो वातावरण भएको, माया प्रेम भएको घर बिस्तारै बर्बादीतिर लाग्छ। झै झगडा झमेला, बुवाको कुरा छोरालाई चित्त बुझ्दैन, छोराको कुरा आमालाई चित्त बुझ्दैन, यसरी परिस्थितिहरू निर्माण हुन थाल्छन्, बुझ्नुहोला। हस्पिटल र औषधिमा अत्याधिक खर्च हुन्छ। बिमार भएपछि हस्पिटल र औषधि, हस्पिटल र औषधि, यसरी यो उपचारका लागि खर्च हुन थाल्छ भने सम्बन्धहरू भटाभट बिग्रिन थाल्छन्। आफन्तसँग, परिवारसँग, साथीभाइसँग सम्बन्धहरू भटाभट बिग्रिन थाल्छन् र पैसाको अभाव तपाईसँग रहन थाल्छ। तपाईँले कसैलाई पैसा दियो भने पनि उसले तिर्दैन। यो प्रकृतिले यसरी तपाईँलाई दुःख दिन थाल्छ र पच्युत हुनुपर्छ। राम्रो पोस्टमा तपाईँ हुनुहुन्थ्यो, अचानक तपाईँ पच्युत हुनुपर्छ, तपाईँलाई फायर गरिन्छ त्यो कामबाट। जीवनमा नराम्रा घटनाहरू सुरु हुन थाल्छन् है, दुर्घटना, अचानक घरमा कसैको मृत्यु, आफन्तको मृत्यु, यस्ता शोकका कुराहरू हुन थाल्छन् जीवनमा र करोडको मान्छे रोडमा आइपुग्छ। यो आँसु लाग्नुको परिणाम हो। कसैलाई रुवाउनु भयो, चित्त दुखाउनु भयो, कसैलाई धोकाधडी गर्नुभयो, कसैको पैसा हडप्नुभयो, जमिन हडप्नुभयो, यस्ता ठुल्ठुला पापहरू, कुकर्महरू गर्नुभयो भने आँसु लाग्यो व्यक्तिको, बुझ्नु होला है। अब सङ्केतहरू त यस्तो देख्ने हो। अब प्रायश्चित कसरी गर्ने त? यो आँसुबाट उन्मुक्ति कसरी पाउने त? उन्मुक्तितर्फ लाग्छु। अब उपाय के त? तपाईँलाई कसैको आँसु लागेको छ, अब उन्मुक्ति चाहनुहुन्छ, त्यही समस्यामा त तपाईँ बस्न सक्नुहुन्न, तपाईँले गर्नुभयो पाप। अब यसका उन्मुक्तिका उपाय दिन्छु। सबैभन्दा पहिले आत्मआलोचना गर्नुहोस्। कसको चित्त दुखाउनु भएको छ तपाईँले? को रोयो त तपाईँको कारणले? को बर्बाद भयो त तपाईँको कारणले? व्यक्ति पत्ता लगाउनुहोस् र गएर उस समक्ष माफी माग्नुहोस्। हडेपेका चिज भए फिर्ता दिनुहोस्, पैसा नतिरेको भए पैसा तिर्नुहोस्, चित्त अरू कारणले दुखेको छ भने त्यो मलम लाउने काम गर्नुहोस् है, पहिलो काम। र उसले फेरि फर्केर भइहाल्यो ठिकै छ भन्यो भने यो आशिष, दुवा र बदुवा भनिन्छ नि, मान्छेको आशिष लिन थाल्नुहोस्, अब आशीर्वाद लिन थाल्नुहोस्। व्यक्तिलाई भेटियो भने त्यो गर्नुहोस्, अब व्यक्तिलाई भेटिएन भने मन्दिरमा गएर जुन दानपेटिका हुन्छ, दानपेटिकामा पैसा अथवा चाहिँ ती मन्दिरका गरिबहरूको सेवा गर्न थाल्नुहोस्, दिन दुखीको सेवा गर्न थाल्नुहोस्। जाडो मौसममा न्याना लुगाहरू होस् अथवा भोक लागेकोलाई खाना होस्, जसको बच्चा पढ्न सकेको छैन त्यो बच्चालाई पढाइदिनुहोस्। यस्ता किसिमका तपाईँले गर्न सक्ने गरिबका लागि गर्नुहोस्, मन्दिरमा भेटी चढाउनुहोस्। यो आशिष लिने काम हो। अब तपाईलाई कसैको श्राप त लाग्यो, अब आशीर्वाद लिन थाल्नुहोस्। यसले त्यो जुन बददुवा छ त्यसलाई आशीर्वादमा परिणत गर्छ र आशीर्वादले काट्दै लान्छ, बुझ्नु होला है। र सदैव ईश्वरको प्रार्थना गर्नुहोस्, ईश्वर समक्ष माफी माग्नुहोस्। अब हरेक औँसीमा गरिबलाई भोजन दान गर्नुहोस्। हरेक औँसीमा अथवा औँसी नभए शनिबार शनिबारको दिनमा गरिबलाई भोजन गराउनुहोस्, गरिबको आशिष लिनुहोस्। तपाईले अब त्यो आँसु काट्नका लागि मानिसहरूका आशिष पाउने कामहरू गर्न थाल्नुहोस्। जब जब धेरै मानिसको आशीर्वाद, धेरै व्यक्तिहरूको दुआ तपाईलाई आउँछ, त्यो बददुवा आफै काटिएर जान्छ, बुझ्नु होला है। यी उपायहरू तपाईले गर्नुपर्छ र अब प्रण गर्नुहोस्, आजबाट कसैको आँसु नझरोस् तपाईको कारणले, कसैको चित्त नदुखोस् तपाईको कारणले। यो चाहिँ प्रण तपाईले गर्नुपर्छ भने तपाईको कारणले कसैको आँखामा आँसु नहोस्। यस्ता उपायहरू गर्नुभयो भने पक्कै पनि त्यो समस्याबाट तपाईले उन्मुक्ति पाउनुहुनेछ, कसैको आँसुबाट तपाईले उन्मुक्ति पाउनुहुनेछ। त्यसैले पनि बुझ्नुहोला, जीवनमा तपाईको कारणले कसैको पनि आँसु नझरोस्। जब जब तपाई ठगी गर्नुहुन्छ, अरूको माल हडप्नुहुन्छ, जग्गा जमिन हडप्नुहुन्छ, अनि त्यो व्यक्तिले दिएको बददुवा भनौँ अथवा श्राप भनौँ, तपाईको जीवनमा त्यसले काम गर्न थाल्छ। त्यो श्रापले तपाईको होइन तर तपाईले हडप्नुभयो, तपाईको थिएन तपाईले हडप्नुभयो, कसैको पेटमा लात हान्नुभयो, कमाएर खाइरहेको थियो पेटमा लात हानिदिनुभयो, अब तपाईका दिन सुरु भए बर्बादीका, बुझ्नुहोला है। धेरै उदाहरणहरू छन्। किन्नरलाई जिस्काउँदा, होच्याउँदा र किन्नरलाई नराम्रो गर्दा, किन्नरको आँसु झर्दा र त्यो कार्यालयमा धेरै उदाहरणहरू छन्, आगलागी भएका उदाहरणहरू प्रत्यक्ष नेपालमै छन्। त्यसैले पनि किन्नर हुन्, महिला हुन्, वृद्ध वृद्धा हुन्, शारीरिक अपाङ्गता भएका व्यक्ति हुन् अथवा जो कोही हुन्, बालबालिका हुन्, कसैको पनि चित्त नदुखाउनुहोस्। गलत तरिकाबाट तिनीहरूलाई दुःख दिने काम नगर्नुहोस्। अथवा इभन मानिसको मात्र कुरा होइन, पशु पन्छीलाई पनि दुःख दिने काम नगर्नुहोस्, आँसु लाग्छ, बुझ्नुहोला। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।